आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको क्वेसन नम्बर 8, जसमा चाहिँ curriculum is a tool in the hands of an artist to mold his material according to his ideal in his studio, justify the statement भनेर चाहिँ रहेको छ। यसको मेन मेन पोइन्टहरू चाहिँ सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ यहाँ रहेको छ, पाठ्यक्रम आफ्नो कार्यशालामा आफ्नो आदर्श अनुसार आफ्नो सामग्रीलाई चाहेको ढाँचामा ढाल्ने कलाकारको हातको औजार हो। पाठ्यक्रम शैक्षणिक क्रियाकलाप सञ्चालनको मुख्य आधार हो। देशको शिक्षा नीतिका आधारमा तय गरिने पाठ्यक्रममा निर्धारित उद्देश्यहरू पूरा गर्नका लागि शैक्षणिक क्रियाकलापहरू सञ्चालन हुने गर्दछन्। कनिङह्याम, CUNNINGHAM, कनिङह्यामको यो परिभाषा अनुसार कलाकार आर्टिस्ट भनेको शिक्षक, स्टुडियो भनेको विद्यालय, पदार्थ मटेरियल भनेको विद्यार्थी र लक्ष्य तथा विचार आइडियल भनेको अपेक्षा गरिएको सिकाइ उपलब्धि हो। पाठ्यक्रम कलाकारको हातको औजार हो, जसको माध्यमले उसले आफ्नो स्टुडियोभित्र पदार्थलाई आफ्नो लक्ष्यमा परिवर्तन गर्छ। शिक्षक, विद्यालय र लक्ष्यको समग्रबाट नै पाठ्यक्रम तय हुन्छ। पाठ्यक्रमले पढाउनुको उद्देश्य, पढाउनु पर्ने विषयवस्तु, पढाउने तरिका र सिकाइ उपलब्धिको आकलन गर्ने औजारका बारेमा निर्देशन गरेको हुन्छ। पाठ्यक्रमले निर्देशन गरेका आधारमा शिक्षकले विद्यालयमा आफ्ना विद्यार्थीलाई एउटा लक्ष्यतिर डोर्याउने गर्छन्। यो चाहिँ यति नै रहेको छ र यो चाहिँ मेन मेन पोइन्टहरू, यो स्टेटमेन्टको मेन मेन पोइन्टहरू जुन तपाईँले याद गर्नुपर्ने पोइन्टहरू चाहिँ यो रहेको थियो, यो मैले तपाईँलाई सेयर गरेको छु। र यो पोइन्टहरूलाई तपाईँले चाहिँ मेन मेन पोइन्टहरूलाई नोट गर्नुहोस्। नोट गरिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ याद गर्नुहोस्। याद गरिसकेपछि अनि यो क्वेसनको तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। आफ्ना कुराहरू पनि तपाईँले चाहिँ बुझेको कुराहरू पनि तपाईँले चाहिँ यसमा एड गर्न, थप्न तपाईँले चाहिँ सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।